मसिया पार्टी नेपालद्वारा आयोजित क्रिसमसको अवसरमा शुभकामना आदान प्रदान तथा खास गरी सम्मान पुरस्कार वितरण समेत कार्यक्रमको सभापति एवं यस पार्टीका अध्यक्षज्यू, यस कार्यक्रममा आउनुभएका आमूल परिवर्तन मसिया पार्टी नेपालका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न मञ्चमा आसीन अतिथि मित्रहरू र उपस्थित हुनुभएका सम्पूर्ण सहभागी मित्रहरू र पत्रकार मित्रहरू, सबैलाई सर्वप्रथम नमस्कार, जय मसीह भन्न चाहन्छु। सर्वप्रथम यो पार्टीको आज जुन शुभकामना आदान प्रदान कार्यक्रम छ र यसमार्फत सम्पूर्ण यस पार्टीका मित्रहरू र सम्पूर्ण नेपाली देशवासी सबै मित्रहरूलाई, दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण आमा बुवाहरू र विदेशमा समेत रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। र हामी नेपाली हुनुको नाताले हामीले मूलत यो नेपालको समृद्धि, यो नेपालको राम्रो होस् र सम्पूर्ण नेपाली जनतालाई राम्रो हुन सकोस्, हामी सबैको यही चाहना हुनेछ र सबै राजनीतिक दलहरूको यही चाहना हुनेछ। मैले अघि अध्यक्षज्यूलाई थोरै भने कि एउटा पार्टीको विशेष कार्यक्रम भइरहेको ठाउँमा अर्को कुनै पार्टीको केन्द्रीय सदस्य कसरी प्रमुख अतिथि हुन्छ, मेरो केन्द्रीय सदस्यको हैसियत होइन, म अर्कै हैसियतमा भनिदिनुहोस् न भनेको थिएँ। किनभने हाम्रा आफ्ना जिम्मेवारीहरू छन्, विभिन्न राजनीतिक दलहरू हुन्छन्, झगडा गरिरहेका छन्। म तपाईँहरूले प्रार्थना गरिराख्नु भएको छ कि सबै आज मेलमिलापको कुरा गरिराख्नु भएको छ। मेलमिलाप सबैभन्दा बढी कसैलाई चाहिन्छ भने म रहेको पार्टीलाई चाहिएको छ अहिले। त्यसैले तपाईँहरूको शुभकामना, तपाईँहरूको प्रार्थना पनि सायद काम लाग्छ होला, किनभने आज हामी यो मेलमिलापकै भावना अनुसार मेलमिलापकै कुरा गरिरहेका छौँ। हामी नमिलिकन, हामी वास्तवमा नजुटिकन मुलुक त बन्दैन। कुनै मानेको पनि वास्तवमा हामी एकले अर्कालाई रिस, राग, द्वेष पालेर, एकले अर्कालाई असम्मान गरेर के पाउँछौँ हामीले? हामीले के पाउँछौँ? किनभने यो विश्वमा जति पनि दृष्टिकोणहरू आए, जति पनि भौतिक दृष्टिकोणहरू आए होला, आध्यात्मिक दृष्टिकोणहरू आए, र ती सबैको एउटै चाहना मानव मात्रको हितको लागि, सम्पूर्ण यो जीव कल्याणको हितको लागि नै आए र हामीले त्यसकै पक्षमा त्यही कल्याणको लागि नै हामी लाग्यौँ। कल्याणको लागि लाग्दा लाग्दै कसले कल्याण नगर्नेहरूको भिडमा जाँदाखेरि कहिलेकाहीँ मान्छेले अनेक खालका विध्वंसकारी हात हतियार पनि बनाए, अणुबमहरू समेत बने, फेरि पनि मान्छेले कल्याणै खोजे, मान्छेले शान्ति नै खोजे। त्यही क्रममा यस्ता धेरै दृष्टिकोणहरू जन्मेका हुन्। त्यसैले नेपालको सन्दर्भमा हामीले मूलत 62-63को आन्दोलन पछाडि नेपालमा कुनै एउटा धर्म विशेष नेपालको राष्ट्रिय धर्म हुन सक्दैन। नेपालका सबै धर्महरू समान हुन्छन्। त्यस भएको कारणले हामीले धर्मनिरपेक्षताको कुरा गऱ्यौँ र संविधान लेख्ने हात मेरो पनि हो, किनभने त्यति बेला संविधान सभामा म पनि थिएँ र संविधान सभामा संविधान मस्यौदा समितिमा बसेर संविधान लेख्ने बेलामा धर्मनिरपेक्षताको पक्षमा दृढतापूर्वक उभिएर कुनै पनि राज्यको आफ्नो धर्म हुँदैन, राज्य धर्मनिरपेक्ष हुन्छ र राज्यले सबै धर्मलाई समान ढङ्गले हेर्नु पर्दछ, यही दृष्टिकोण। तर अहिले पनि केही मान्छेहरू एउटा विशेष धर्मको नारा बोकेर सडकतिर केही मान्छेहरू उभिरहेको हामी देख्छौँ। त्यसैले यस्तो हुनु हुँदैन। यसरी एउटा धर्म विशेषको नामबाट जन्मको आधारमा राज्य चलाउने, जन्म पनि कस्तो भन्दा कुनै एउटा कोखमा जन्मिने, जन्मिँदा पनि पुरुष भएरै जन्मिनु पर्ने, महिला भएर जन्मिँदा राजा हुन पाउँदैनथे त, पुरुष भएरै जन्मिनु पर्ने। दोस्रो, माइलो साइलो काइलो कान्छो भएर पनि जन्मिनु हुँदैन, जेठै भएर जन्मिनु पर्ने रे। अनि जन्मको आधारमा कोही राजा हुने, शासक हुने, अनि त्यसपछि जनता चाहिँ रैती हुनुपर्ने। त्यसैले त जय मसिया हामी भनिरहेका छौँ, आमूल परिवर्तन मसिया पार्टी खोलिरहेका छौँ कि जन्मको आधारमा होइन, कर्मको आधारमा काम गरेर मान्छेले चाहिँ वास्तवमा नेतृत्व गर्न पाउनुपर्छ। र तपाईँहरूलाई शुभकामना छ, अगाडि बढ्नुहोस्।
किनभने हामीले यो मुलुकलाई बनाउनु नै छ, हामीले यो नेपाललाई बनाउनु नै छ। र नेपाल फेरि मान्छेले भन्छन् गरिब मुलुक, मान्छेले भन्छन् हामी गरिब भयौँ, होइन, बनाइएको हो, बनाइएको। विभिन्न चरणमा विभिन्न कालखण्डमा अन्तर्राष्ट्रिय समुदायहरूले नेपाल जस्तो मुलुकलाई वास्तवमा के आइपर्छ, मान्छेहरूलाई के जोड्नु पर्यो हो, नेपालबाट पनि शोषण गर्न, नेपाललाई पनि चुस्ने खालका कानुनहरू बनाउन नेपालीलाई नै लगाएर अनि तिनै कानुनहरूको आधारमा नेपालका प्राकृतिक स्रोत, नेपालको सम्पत्तिमाथि कब्जा गर्ने अथवा त्यसलाई हडप्ने खालको चाहिँ नीतिहरू बनाएको कारण आज हामी हेर्दाखेरि अलि नेपाली गरिब भएछौँ कि जस्तो लागेको छ। त्यसैले हाम्रो शिरमा यति ठुलो वास्तवमा हिमालय रेन्ज, त्यो विश्वको सबैभन्दा अग्ला शिखरहरू हाम्रै शिरमा छ। हाम्रै हिमालबाट बगेका कलकल बग्ने पानीहरू कति स्वच्छ छ, कति निर्मल छ र हाम्रै यो मुलुकमा कति राम्रो प्राकृतिक गुणहरू छन् र कस्ता राम्रा औषधि जडीबुटीहरू हाम्रै मुलुकमा पाइन्छ। र हामी वास्तवमा यो मुलुकमा जन्मेको हामीहरू अनि त्यस पछाडि यति सुन्दर मुलुक, यति समृद्ध मुलुक, प्राकृतिक स्रोत हामीलाई चाहिँ प्रयोग नगर भन्छ। हाम्रो प्राकृतिक स्रोतको उपयोग गर्ने बेलामा हामीलाई चाहिँ कुन कुन कानुन लगाएर त्यो प्राकृतिक स्रोतको उपयोगमा हामीलाई चाहिँ बन्देज लगाउँछ। प्राकृतिक स्रोत त प्राकृतिक स्रोतै हो। अरबको खाडीमा पनि पेट्रोल पाइन्छ, त्यो पनि त प्राकृतिक स्रोत हो। त्यो चाहिँ खनेर बेचेर ऊ चाहिँ धनी हुन पाउने, अनि हाम्रो हिमालको पानी चाहिँ प्याक गरेर बेचेर धनी हुन नपाउने किन? त्यसैले प्राकृतिक स्रोत उपयोग त हामीले गर्न सक्नु पर्यो नि, र अन्तर्राष्ट्रिय कतिपय कानुनहरू छ भने त्यसलाई तोड्नु पर्यो र राष्ट्रिय कानुन यस्तो बनाउनु पर्यो कि हामी त्यसकै प्रयोगबाट हामी धनी हुन सक्छौँ। हामीसँग धेरै सम्पत्तिहरू छन्, हामीसँग धेरै हाम्रा प्राकृतिक जडीबुटीहरू छन्, प्रतिबन्ध लगाइएको छ। आज धेरै प्राकृतिक जडीबुटीहरूमाथि प्रतिबन्ध लगाएको छ। हाम्रा धेरै अगाडिका हाम्रा बाजे पुर्खाहरूले प्रतिपादन गरेका औषधिहरू, आज जडीबुटी औषधिहरू हामीले प्रतिबन्ध लगाएर बसेका छौँ। तर अब अन्तर्राष्ट्रिय समुदायका अरू कतिपय मल्टिनेसनल कम्पनीहरूले उत्पादन गरेका धेरै सामग्रीहरू अहिले हामीले किनेर खान्छौँ। हामीले लगाउने प्रत्येक कपडाहरू आज कटनको पनि पाउन गाह्रो छ, उलियन अलिअलि पाइन्छ, तर धेरै जसो नाइलन हो। पेट्रोलियम पदार्थबाट बनेका मल्टिनेसनल कम्पनीले बनाएका कपडाहरू लाउँछ। भाँडाकुँडा त्यस्तै छ, घरमा प्रयोग गर्ने हरेक सामानहरू पनि तिनैबाट बनेका छन्। तर हिजो हाम्रो प्राकृतिक रेसाबाट बनाइएका हाम्रा कपडाहरू प्रतिबन्धित भए। हाम्रैमा पाइन्थ्यो, अर्ग्यानिक पाइन्थ्यो, हाम्रा अर्ग्यानिक उत्पादनहरू हामीले प्रतिबन्ध लगायौँ। त्यसो भएको कारणले हामीले यो मुलुकलाई समृद्ध बनाउन सक्ने धेरै सम्भावना छ। म आमूल परिवर्तन मसिया पार्टी नेपाललाई वास्तवमा यो तर्फ पनि मुलुकको समृद्धिको लागि, वास्तवमा यो मुलुकको प्राकृतिक स्रोतको उपयोगको लागि र यो उपयोग गरेर मुलुकलाई वास्तवमा यहाँका प्रत्येक नेपाली जनतालाई धनी बनाउने उपायहरू के हुन सक्छन्, उहाँको किताब विमोचन गर्ने जुन आज कार्यक्रम पनि छ र मलाई लाग्छ त्यहाँ धेरै कुराहरू उल्लेख भएको जस्तो लाग्छ, किनभने उहाँले आध्यात्मिक भौतिकवादको कुरा गरिराख्नु भएको छ कि आध्यात्मिक स्रोतबाट वास्तवमा हामी भौतिक जगतमा कसरी प्रवेश गर्छौँ, कसरी त्यसको उपयोग गर्छौँ र हाम्रो वास्तवमा परिवर्तन कसरी हुन सक्छ भन्ने कोणबाट उहाँले पक्कै विश्लेषण गर्नुभएको जस्तो लाग्छ। त्यसैले हामीले यो सिँगै यो मुलुकमा हामी सबै मिलेर यो मुलुकलाई समृद्ध बनाउन सक्छौँ। पार्टीका दृष्टिकोणहरू अलग अलग हुन सक्छन्, भलै पार्टीभित्र हरेक पार्टीहरू गठन हुँदाखेरि ती पार्टीका घोषणापत्रहरूमा राम्रै कुरा लेखिएको हुन्छ, तर सञ्चालकहरूको कारणले अप्ठ्यारो बनाउँदो रहेछ। त्यो घोषणापत्र सबैको पढ्नुहोस्, सबैको राम्रो छ, तर त्यसका सञ्चालकहरू कस्ता हुन्छन्? सञ्चालक बन्ने, कुनै पार्टीको नेता बन्ने अथवा जिम्मेवारी पाउने, मन्त्री बन्ने अथवा त्योभन्दा माथि पुग्नेहरू पनि कतै भ्रष्टाचारमा मुछिन्छन् कि, कतै आफ्नो स्वार्थको लागि कतै अनियमितता गर्छन् कि, कतै राजनीतिक दल मात्र होइन, प्रशासकहरू लगायतका न्यायालयदेखि लिएर सुरक्षा अङ्गमा रहेका माथिल्लो तहमा पुगेकै मान्छेहरू पनि कतै आफ्नो परिवार आफ्नो लागि कतै भ्रष्टाचारमा लिप्त हुन्छन् कि, दुई चार पैसाको लागि मुलुकलाई ठग्नतिर लाग्छन् कि। त्यसैले विधानहरू बनाउँदाखेरि, घोषणापत्रहरू बनाउँदाखेरि सबैले राम्रै लेखिदिएको पाइन्छ। त्यसैले त्यसको सञ्चालकहरूमा भर पर्छ। त्यसैले तपाईँ मित्रहरू, खास गरी यो क्रिस्चियन सोसाइटीमा रहेका साथीहरूको एउटा कुरा साँच्चै राम्रो छ, कि उहाँहरू जहिले पनि प्रार्थना गर्नुहुन्छ, कि प्रार्थना राम्रोको लागि प्रार्थना गर्नुहुन्छ। त्यो भनेकै वास्तवमा एउटा गुड वेब छोड्ने कुरा हो, असल वेब छोड्ने कुरा हो। त्यही राम्रोलाई मान्छेलाई एउटा चाहिँ असल गुड वेब छोडेकै कारणले त्यो प्रार्थनाले मान्छेलाई राम्रो पनि भएको छ। त्यसैले यो संस्कार हामीले जुन जीवित राखेका छौँ, त्यसैले हामी सबैको कल्याण होस्, सबैको राम्रो होस्। यहाँ अघि पूर्ववक्ता मित्रले क्रिस्चियन भेट्यो भने क्रिस्चियनले जहिले पनि वास्तवमा प्रार्थना गरौँ, सम्मान गरौँ र जय मसिह सबैले भनिरहेकै छौँ, भनौँ भनिराख्नु भएको छ। म चाहिँ प्रार्थना सबैले सबैको लागि गरौँ। हामी क्रिस्चियन होस् कि अर्को जुनसुकै धर्मको किन नहोस्, सबैले वास्तवमा मानव कल्याणको लागि, यो पृथ्वीमा रहेको जीवको कल्याणको लागि हामी सबैले वास्तवमा प्रार्थना गरेका छौँ र क्रिस्चियन सोसाइटीको म त्यही कल्याण हो जस्तो लाग्छ। त्यहीतर्फ नै उहाँहरूको सम्पूर्ण रूपले उहाँहरूले आफ्नो जीवन, आफ्नो दिल दिमाग अर्पण गर्नुभएको छ कि यो विश्वमा, यो पृथ्वीमा रहेका सम्पूर्ण जीवको कल्याणकै लागि उहाँहरूले आफूलाई समर्पित गर्नुभएको छ। त्यसैले तपाईँहरू सबै जुन ढङ्गले एउटा सकारात्मक दिशा, सकारात्मक आफ्नो दृष्टिकोणहरू बोकेर वास्तवमा केही गरौँ भनेर लाग्नु भएको छ, तपाईँहरू सबैलाई धेरै धन्यवाद छ। र मूलत हामी एउटा कुरा चाहिँ म भन्न चाहन्छु कि हामी जोसुकै पनि जन्मको आधारमा कुनै धर्म विशेषको चाहिँ हुन सक्दैन। मान्छेले त्यही मान्दो रहेछ, जन्मिने साथै कुन धर्मको बाबुआमा छ त्यही धर्मको भयो भन्ने ठान्दो रहेछ। त्यस्तो होइन, मान्छेले धर्म जन्मे पछाडि ग्रहण गर्ने हो। त्यसैले क्रिस्चियन सोसाइटीमा चर्चमा गएर ग्रहण गर्ने जुन परम्परा छ, यही गुड परम्परा हो। किनभने मान्छेले वास्तवमा जन्मको आधारमा त आमा बाउको जिन चाहिँ लिएर आएको हुन्छ, डिएनए लिएर आएको हुन्छ, तर उसले कुनै पनि संस्कार संस्कृति त्यसपछि प्राप्त गर्ने हो। त्यसपछि प्राप्त गर्ने भएको हुनाले हामी वास्तवमा नेपालमा केही केही चिजहरू अझै पनि अलि नकारात्मकता छ। किनभने म पनि हिजो कानुन मन्त्री हुँदा धेरै साथीहरूले केही कुराहरूमा छलफल पनि गर्नुभएको थियो। मूलत क्रिस्चियन सोसाइटीका साथीहरूलाई नेपालको जमिनमा कहीँ कतै उसले जमिनमा आफ्नो मेरो पनि यो जमिनमा हक छ भन्ने कुरा स्थापित नभएको कुरालाई धेरैचोटि मसँग छलफल गर्नुभएको छ। किनभने यो सोसाइटीका साथीहरू अर्थात् कतै उसले मृत्युवरण गर्नु पर्यो भने, परमेश्वरको कोखमा जानुभयो भने यो जमिनमा 3 फिट जमिन कहाँ पाइन्छ भनेर साथीहरू भौतारिनु पर्ने स्थिति जीवित छ। गाउँ गाउँमा यो खालको अवस्था छ, यहाँ कहाँ हुन्छ, यहाँ हुँदैन भनेर चाहिँ ठाउँ ठाउँमा प्रतिबन्ध लगाएको स्थितिहरू छ। त्यसैले त्यो स्थितिलाई अन्त्य गर्नको लागि यो पार्टीको महत्त्वपूर्ण रोल हुन सकोस्, यो पार्टीले एकदमै बढी तपाईँको चाहिँ आवाज उठाउन सकोस् र हामी नीति निर्माणको ठाउँमा बस्नेहरूको यहाँ घुस्न सकोस् कि वास्तवमा मानव भएर जन्मे पछाडि उसले यो जमिनको 3 फिट जमिन प्राप्त गर्ने सबैको हक हुन्छ, हामी सबैले त्यो प्राप्त गर्नुपर्दछ। त्यसैले हामी वास्तवमा कहिलेकाहीँ हामीलाई पनि आउँछ साथीहरूबाट, किनभने तपाईँहरू बजेट विनियोजन त गर्नुहुन्छ, धेरै बजेटहरू छुट्याउनुहुन्छ, राजनीतिक दलको हुनुहुन्छ, अनि त्यस पछाडि हाम्रा कतै यसो चर्चहरू बनाउने ठाउँमा यसो कति अलिकति हाल्न मिल्दैन, कति मार्मिक कुरा छ। र हामी पनि कस्तो ध्यान दिँदो रहेछौँ भने त्यहाँ जनताले के के माग गरिरहेछ, अलिअलि बढी कता कता छ, अलिअलि बढी त्यो अलि राजनीतिक दल न हो, भोट कता पाइन्छ भनेर त्यतै बढी जाने हुँदो रहेछ। त्यसो भएको कारणले अब मेरो चाहिँ ध्यान विशेष, किनभने यस्ता कतिपय सोसाइटीहरू गठन हुँदाखेरि यस्ता चर्चहरू, अब चर्च मात्र होइन, बनाउने बेलामा हामी गुम्बा बनाइरहेका हुन्छौँ, मन्दिर बनाइरहेका हुन्छौँ, त्यसैले चर्चहरू यी सबैलाई समान ढङ्गले राज्यले हेर्ने गरी चाहिँ दृष्टिकोण बन्नुपर्ने हुन्छ। योतर्फ हामी वास्तवमा राज्य संयन्त्रमा निरन्तर रहिरहेको कारणले योतर्फ मेरो विशेष ध्यान पनि छ कि साथीहरूको बिचमा योतर्फ पनि हामी छलफल गर्नेछौँ र आगामी दिनमा यो आमूल परिवर्तन मसिया पार्टी नेपाल वास्तवमा एउटा सशक्त पार्टीको रूपमा विकास हुन सकोस् र यो खास गरी यो क्रिसमस आउँदैछ, क्रिसमस र हाम्रो नयाँ वर्ष पनि आउँदैछ र डिसेम्बर 25लाई जसरी एउटा चाहिँ क्रिसमस डेको रूपमा मनाइन्छ र यो सबैको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका खास गरी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू र सबैलाई र यो आमूल परिवर्तन मसिया पार्टी नेपालका सम्पूर्ण सदस्य साथीहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई पुनः फेरि हार्दिक नमस्कार व्यक्त गर्दै जय मसिया भन्न चाहन्छु।